भनेर मात्रै मैले चाहिँ औलो उठाएर, किनभने किन चाहिँ यो घात महिनामा गरेको। यहाँ पार्टी पनि यहाँ नेपाली पार्टी होइनन्, यिनीहरू विदेशी पार्टीहरू। यो देश जलाएर खरानी बेच्नेहरूको मेला हो। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन हुँदै गर्दा तपाईँहरूसँग भनेको, यसको परिणाम चुनाव पनि बालेन र रविको एउटा सहमति भयो भन्ने थियो। किन रिसाउनु भयो भने अहिले त्यस्तै रिसाएको थाहा थिएन। यिनीहरू गोठाला हुन्, यिनीहरूलाई कसैले निर्देशन दिएको छ त्यो मुताबिक यिनीहरूले काम गर्ने हुन्।
दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्ग साथ आज पनि यहाँबाट उपस्थित भइसकेका छौँ। आज हामीसँग चर्चित ज्योतिषी दीपक सुवेदी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
जस्तै यो असार 7, 8, 9 गते रासपाको महाधिवेशन चल्दैछ। यो महाधिवेशनको जुन समय यो ठिक समयमा परेको छ कि छैन? जस्तै यसले चाहिँ अब के देखाउँछ, रवि लामिछाने नै फेरि सभापति बन्छन् कि को बन्छ? अहिले चाहिँ धेरैको चासोको विषय रहेको छ। जस्तै तपाईँ ज्योतिषी शास्त्रबाट यो जुन समय जुन उहाँहरूले गर्नुभएको महाधिवेशनको समय के छ, यसलाई चाहिँ प्रष्ट रूपमा बताइदिनु पर्यो आज।
ल धन्यवाद। सायद रासपाको पहिलो अधिवेशन हो यो, हैन?
यो पहिलो अधिवेशन हो
धेरै समयपछि अब के के नियम छन् हैन, प्राय गरेर चाहिँ सङ्घ संस्था त चाहिँ दर्ता भएको चाहिँ 6 महिनामा चाहिँ साधारण सभा गरेर फेरि समिति रिफ्रेस गर्नुपर्ने हुन्छ। अब पार्टीमा त्यस्तो रहन्छ क्या लामो समयपछि। अनि अहिले बल्ल अधिवेशन हुँदैछ। अनि देशको ठुलो पार्टी हैन, सत्तासीन पार्टी को अधिवेशन भनेपछि त्यसप्रति जोसुकैको पनि ध्यान आकृष्ट भएको छ।
अहिलेको हकमा। जस्तै यो असारमै चाहिँ किन महाधिवेशन गर्दैछन् भन्ने धेरैको चासो छ।
मैले अब त्यो तपाईँलाई भन्न भन्न मेरो यसो हेर्दै थिएँ यहाँ, मैले यहाँ असार महिना भनियो। अनि त्यसपछि भनेपछि अब जस्तो यो मैले यसो कता कता देखिरहेका पनि हुन्छ, अलिअलि पूजापाठ गरेका वरेका फेरि भिडियो सिडियो पनि आउँछन् साथीहरूका, तर फेरि यो कुरामा किन ख्याल नगरेका होलान् भन्ने पनि लाग्छ क्या मलाई। कतिपय कुराहरू मैले अस्ति नै पनि इन्डियाको भ्रमण गर्दाखेरि चाहिँ किन पिठ्यौँ चन्द्रमा पारेर गरेको होला होइन। अनि भले उहाँ जाँदाखेरि चाहिँ अब रातो कार्पेट सार्पेट पुष्प वृष्टि आदि इत्यादि त भयो, तर के के उपलब्धि भयो भन्दाखेरि चाहिँ खासै क्या बात देखिएन होइन।
उपलब्धि शून्य।
अब मेरो अर्थमा, मैले देखेको अर्थमा अथवा ज्योतिषीय भ्यूमा त त्यो नै हो। अब त्यही पनि अरू केही हुन्थ्यो भने ल यो आयो अरे त्यो चाहिँ जाबो चाहिँ के भन्छ त्यो मुर्रा भैँसीको कुरा आउँदाखेरि त हल्ला खल्ला थियो होइन।
प्रचण्डले मुरा भैँसी लिएर आउनुभयो।
अब अहिले यति बेला चाहिँ अझ विशेष हुनु पर्थ्यो, खै केही भएन होइन। अनि
ए केही न केही चाहिँ लिएर आउनु पर्थ्यो भारतबाट भन्ने तपाईँको त्यो।
होइन लिएर आउनु पर्थ्यो भन्दाखेरि पनि केही उपलब्धि हुनु पर्थ्यो होइन। त्यस्तो त्यो जुन महत्त्व दिएर महत्त्वका साथ चाहिँ मान्छेले वाह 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 गरे होइन, क्या बात गरे, क्या बात हुँदैछ जस्तो गरे, तर आखिर यहाँ त हात्ती आयो हात्ती आयो भुस्सा भयो।
जस्तै यो महाधिवेशनको कुरा आउँछ।
अनि महाधिवेशनको विषयमा पनि म अब यस्तो छ के हेर्नुहोस्, मैले किन छुचो बन्ने होइन, राम्रो हुन्छ भनिदिने पो हो कि, किनभने कतिपय कुराहरू सेटिङमा छन्,
ए महाधिवेशन पनि सेटिङमा छ।
सेटिङमा छन्।
जस्तै भारत जानु, भारतबाट आउने बित्तिकै फेरि महाधिवेशन सुरु गर्नु।
मतलब यस्तो छ के, होइन होइन यस्तो छ हेर्नुहोस्, हामीलाई मानिलिनुहोस् है एउटा उदाहरण, तिमीहरूले पार्टी खोल होइन, तिमीहरूलाई चाहिँ खर्च पर्छ हामी दिन्छौँ, कार्ययोजना पनि हामी दिन्छौँ, बेला बेलामा के के गर्ने भनेर यसो गाइड पनि गर्छौँ अथवा प्रशिक्षण पनि गर्छौँ, स्कुलिङ पनि गर्छौँ, ल तिमीहरूलाई चाहिँ अब आदि इत्यादि विभिन्न चाहिँ उसको लागि चाहिँ फन्ड पनि पाउँछौ, तर तिमीहरूले पार्टी खोल भनेर भन्यो भनेदेखि अहिले भनौँ न सामान्य उसमा रहेका व्यक्तिहरूले पनि पार्टी खोल्ने, संस्था खोल्ने आदि इत्यादि गर्ने गर्छन्। अब खर्च आइरहेको हुन्छ होइन। अनि त्यसपछि क्रमशः गर्नुपर्ने कुराहरू त्यहाँ देखाइन्छ के। अनि त्यसपछि अब त्यसका पनि अधिवेशनहरू आउलान् अथवा विभिन्न परिस्थिति होला, देशमा चुनाव होला, चुनाव लड्न पर्ने स्थिति होला होइन। अनि ल यसो गर, अहिलेको समयअनुसार यसो गर भनेर स्कुलिङ होला, यो बन भनेर चाहिँ स्कुलिङ होला होइन, यो खालको चाहिँ नारा बनाऊ भन्ने होला अथवा के भन्छ त्यसलाई त्यस्तो कोटेसन आउला।
अनि त्यसपछि चाहिँ अब भनेको मान्दै गएपछि राम्रै पनि प्राप्ति हुँदै जाला होइन।
जस्तो अहिलेको यो महाधिवेशन पनि ठ्याक्कै
सुन्नुहोस् है, मैले यो अलि महत्त्वपूर्ण कुरा भन्दैछु। त्यस हुनाले अनि मैले यो एउटा दुईवटा कुरालाई चाहिँ संविधान घोषणा गर्ने समयदेखि यतापट्टिको कुरालाई मैले अलिअलि त्यो कुरालाई वाच गरेको छु के। एकपटक हामीले के गर्यौँ भनेदेखि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई भेटेर केही अझै पनि केही सरसल्लाह गरौँ, अनि त्यसपछि हाम्रा यी मागहरू पनि छन्, यसको विषयमा तपाईँहरू चाहिँ विचार गर्न पर्यो, बरु हामी चाहिँ तपाईँहरूसँग को साथमा अर्को कुन पार्टीसँग बसेर कुन पार्टीलाई चाहिँ सँग डिल गर्नुपर्छ होइन, टेबल टक गर्नुपर्छ अथवा उनीहरूलाई यो विषयमा बुझाउनुपर्छ, त्यो पनि हामी बुझाउँछौँ, गरौँ भनियो। हाम्रा साथीहरू अनसन पनि बसिरहेका थिए, आवरण अनसन पनि बसिरहेका थिए। अनि त्यही विषयमा यसै कुरा गर्दा गर्दै एकपटक चाहिँ सुशील कोइराला चाहिँ मसँग रिसाउनु भयो है। अब उहाँको र मेरो जिल्ला चाहिँ एउटै जिल्ला थियो, अनि अब कहिले कहिले त आउँदैनस् पनि भन्नुहुन्थ्यो उहाँले। म फेरि नेताहरूको चाकरी गर्न द्वार द्वार धाउने मेरो चलन थिएन, काम पर्यो भनेदेखि जाने हो। त्यति बेला पनि चाहिँ उनी प्रधानमन्त्री थिए, हामीले चाहिँ धार्मिक क्षेत्रले एउटा चाहिँ भनौँ न त्यो के भन्छ ज्ञापन पत्र जस्तो चाहिँ बुझाउने र धार्मिक विषयमा अलिक केही कुराहरू थिएर गएको थियौँ।
खबरदारी गरिराख्नु भएको थियो।
अनि उहाँले किन रिसाउनु भयो भने अहिले त्यस्तो रिसाएको थाहा थिएन। उहाँले के भन्नुभयो भने चाहिँ अब देश बर्बाद हुन दिने भनेर अलि छुट्टै तरिकाबाट चाहिँ उहाँले व्यवहार गर्नुभयो। अनि होइन बाबु, कसरी देश बर्बाद हुन्छ, यो बहस हुनुपर्ने कुरामा, छलफल हुनुपर्ने कुरामा चाहिँ भइसम्म चाहिँ किन चाहिँ त्यो गर्दैमा त झन् राम्रो पो हुन्छ त भनेर भन्दाखेरि अनि कुरा गर्दै जाँदाखेरि चाहिँ अलिक घरि नरम भएर कुरा गर्ने, घरि अलिकति उ भएर कुरा गर्ने, अलिकति उहाँको बुढौतीपनले गर्दाखेरि एक प्रकारको उहाँमा त्यस्तो खालको स्वास्थ्य समस्या पनि हो कि जस्तो पनि लाग्यो। अनि मैले मेरो निष्कर्ष र हामीसँग गएका साथीहरूको एउटा निष्कर्ष के निस्क्यो भनेदेखि यो के अरे संविधान घोषणाको जुन समय छ अथवा दिन छ यिनीहरूले सार्दैन, किनभने कहीँबाट यिनीहरूलाई एकदम डिटो के भन्छ त्यसलाई अलिक फुल्ली चाहिँ प्रेसर छ, त्यही दिन त्यही समयमा नै उनीहरूले चाहिँ त्यो संविधान जारी गर्नुपर्छ भन्ने हामीले अर्थ लगायौँ के।
जस्तै 72 सरकारको कार्यकालको कुन चाहिँ
हामीले समयलाई पनि त्यो समय राम्रो छैन, अलि अगाडि सारिदिनु न होइन, 11-12 बजीतिर 1-2 बजेभित्र चाहिँ गरिदिनुहोस् न पनि भनेका थियौँ के। उहाँहरूको टाइम नै यति बजे भन्ने छ, यो गते भन्ने छ, त्यो भइसकेपछि भाइ यो चाहिँ यिनीहरूको आफ्नो बुद्धिको काम होइन, यिनीहरू गोठाला हुन्, यिनीहरूलाई कसैले निर्देशन दिएको छ त्यो मुताबिक यिनीहरूले काम गर्ने हुन् भन्ने हामीले छर्लङ्ग भएर हामी त्यति बेला निस्केका थियौँ। र त्यसपछिका कतिपय कुराहरू, मन्त्री नियुक्तिका कुराहरू, सचिव नियुक्तिका कुराहरू भनौँदेखि लिएर होइन, कसलाई राष्ट्रपति बनाउने तपाईँहरूसँगै मैले भनेको छु होइन, राष्ट्रपति बनाउने विषयमा चाहिँ फल्लो फल्लोलाई इन्डियाले मान्दैन, फल्लो भएदेखि इन्डिया खुसी हुन्छ भन्ने कुराहरू आए। म तिमी यहाँ नेताहरू आए होइन, नेताहरू आएर जो मसँग यहाँ बसेर छलफल भएको कुरा मैले तपाईँहरूसँग कुनै संवादमा भनेको नै छु। अनि यस्तो हुने यो देशमा यहाँ पार्टी पनि यहाँ नेपाली पार्टी होइन, यिनीहरू विदेशी पार्टीहरू होइन। मैले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन हुँदै गर्दा तपाईँहरूसँग भनेको छु, नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस रहेन, अब यो विदेशी काङ्ग्रेस भयो भनेर भनेको छु होइन। त्यस्तै चाहिँ अरू पार्टीहरू पनि त्यो चाहिँ उसमा छन्। त्यस हुनाले मैले सेटिङ छ, फिक्सिङ छ, प्रेसिडेन्ट is this भन्ने कुरो छ, अथवा ये चाहिँ प्रेसिडेन्ट बन्न चाहिए भन्ने निर्देशन छ होइन। अब यो प्रकारको भइसकेपछि यिनीहरूलाई लाग्दैन। नभएदेखि चाहिँ मैले यसो हेर्छु, घात महिनामा किन चाहिँ महाधिवेशन गर्थे र त्यति अहिले भनौँ अलिकति धार्मिक आस्था पनि भएको व्यक्ति होइन, कि त त्यो पनि स्टनबाजी रहेछ भन्न पर्यो होइन भनेदेखि त देखिन्छ नि त कहिले कहिले यसो घन्टा सन्टा शङ्का पूजा बजाएका गरेका पूजा गरेका होइन, पण्डितहरू राखेर गरेका देखिन्छन् होइन, त्यो अब पिर्न त पहिलो कुरो चाहिँ अब सभापतिलाई पिर्ने हो नि त, होइन?
यो घात महिना हो जस्तै यो प्रस्तावना गर्न लागेको यो महाधिवेशनले कसलाई पिर्छ अब यसमा ठ्याक्कै? रवि लामिछानेलाई।
रवि, त्यही म त रविको नाम हेरेर गरिन्छ नि त, घरमुलीको उसबाट हेरिन्छ नि त, होइन?
त्यही त, रवि लामिछानेको तपाईँले चिनारी धेरैचोटि हेरिसक्नु भएको छ, अहिले के देखिन्छ तपाईँको
त्यो हो। तर पनि एउटा के छ भने उनलाई चाहिँ ढुक्क बनाइएको छ
रवि लामिछानेलाई?
है। भलै अलिअलि सामान्य सामान्य नाटक मञ्चन हुन्छ क्या। पहिला चाहिँ गिरिजाप्रसाद कोइराला चाहिँ पार्टी सभापतिमा लड्दै गर्दाखेरि एकजना रामहरि कि समथिङ नाम गरेका अर्का बा पनि उठ्थे के, तर ती अर्का बाको चाहिँ 200-400 मात्रै भोट आउँथ्यो, गिरिजाप्रसादको चाहिँ टन्नै भोट आएर सभापतिमा जित्थे, होइन? त्यस्तै चाहिँ होला अलिअलि चाहिँ यसो अङ्ग पुर्याउन, होइन, किन निर्विरोध देखाउने भन्ने हकमा चाहिँ अर्को पनि देखाउन चाहिँ सक्छन्, तर कन्फर्म है। यो उनलाई यो राज के अरे घात महिना आदि इत्यादि चाहिँ ऊ भए पनि चाहिँ
सभापति उहाँकै पन्जामा जाने भयो।
सभापति रविजी कन्फर्म। यसरी हेर्दाखेरि पनि मेरो ऊ मात्रै के हो भनेदेखि घात महिना नपारेको भए हुन्थ्यो भन्ने मात्रै हो, नभएदेखि रविले नै हो लिने पनि, नियमता पनि हेर्ने, किनभने जसको सभापतित्वमा चाहिँ देश लार्जेस्ट पार्टी भएको छ, होइन, उनै हो नि त, उसको त सफलता हो नि त, उसकै नामबाट भइरहेको हो नि त। त्यस हुनाले त विकल्प पनि होइन, अर्को विकल्प पनि होइन, होइन? तर पनि अन्य कुराहरूले पनि रविलाई नभनेर मात्रै मैले चाहिँ औलो उठाएर, किनभने किन चाहिँ यो घात महिनामा गरेको, यसको परिणाम चुनाव पनि 4 8 12 हेर्नुहोस् है, 4 8 12 भनिन्छ हामीले। अब चुनाव गर्दाखेरि पनि 12मा पार्नुपर्ने, महाधिवेशन गर्दा फेरि 4मा पार्नुपर्ने, किन घात महिना पारिराख्या, होइन? यो कुरा चाहिँ मलाई होइन, त्यही म यो 4 8 भनेको घात महिनाको कुरा गरेँ हो क्या मैले।
महाधिवेशन 7, 8, 9। ए अह,
7 8 अब 7 गते आइतबार, 8 गते सोमबार, 9 गते मङ्गलबार, होइन? यी कुराहरू त सामान्यतया यसलाई केही भएन, होइन?
त्यस्तो धर्मकर्ममा विश्वास राख्ने पार्टीले जस्तै कुनै पनि ज्योतिषलाई मात्रै केही सुरु गर्यो होला र
हो होइन साथीहरू, यस्तो छ, मैले अहिले त्यही भएर म कतिपय कुराहरू यी कुराहरू नबोलौँ। यो हाम्री नेपालीकै यस्तो चाहिँ अब भनौँ न, फेरि उनीहरूलाई मात्रै होइन कि अरू पनि त्यस्तै भयो नि त पार्टीहरू, होइन? अहिले कलिगरी विभिन्न कमेन्टहरू आउँछ नि, चाहिँ अरूले गफ लगाए यिनीहरूले काम गर्ने हुन् भनेका छन्। कति भयो, 3 महिना क्रस गर्यो नि,
3 महिना पुग्न लाग्यो।
ठ्याक्कै राम्रो यो काम सुरु भयो भन्ने कहीँ छ
सामाजिक सञ्जालमा भइरहेको छ, त्यो त पुल बनिसके, बाटोघाटो बनिसके, हो
सामाजिक सञ्जालमा? सामाजिक सञ्जालमा होइन कि व्यवहारमा, व्यवहारमा फिल्डमा के भएको छ, होइन?
व्यवहारमा देखिँदैन।
तपाईँको मैले राजेन्द्र लिङ्गदेल 40 दिन उप प्रधानमन्त्री ऊर्जा मन्त्री भएका थिए कि 40 दिनभित्रमा नि उनले एउटा दुइटा एकदमै राम्रो काम गरेर हिँडेका रहेछन् कि, होइन? त्योभन्दा अगाडिका पनि एक दुईजना मन्त्रीहरूले त्यस्तो गरेका पाइन्छन् कुनै कुनै, होइन? अथवा थालनी भए पनि के गरे हुन्थ्यो नि त, खै त भ्रष्टाचारदेखि लिएर विभिन्न कुराहरू आए, होइन?
यो सरकारले उपलब्धि,
यसो अलिअलि स्टनबाजी गर्न खोजे जस्तो गर्ने, अनि तै चुप मै चुप,
तर यो सरकारले उपलब्धि काम त गरेको छ नि गुरु, त्यत्रो सुकुम्बासीहरूलाई पनि त बिचली बनाएको छ,
के गर्यो? बिचली बनाएको उपलब्धि भन्ने हो त नि, होइन नि, त्यो त त्यो भन्न पाइएन, होइन?
देखियो त्यही अहिले।
अब त्यो सुकुम्बासीहरूको व्यवस्थापन सही तरिकाबाट गरेको भएदेखि हुन्थ्यो। यत्रो समयसम्म हेर तिनीहरूलाई चाहिँ एकदम भन्न बिचल्ली अवस्थामा राखेर, होइन? अस्ति पनि मैले कता कता गएर त्यहीँ को को हेरेको पनि मैले देखेँ, बाबुराम भट्टराई लगायत अरू को को पनि थिए मान्छेहरूले, होइन?
गृहमन्त्री सुदन गुरुङ पनि जानुभयो त्यहाँ हेर्नलाई त।
त्यो थियो, होइन? अब यो तरिका चाहिँ कहाँ हुन्छ? बडो गम्भीर चाहिँ स्थिति भयो के, होइन?
जस्तै यसलाई क्लियर गरौँ गुरु, पहिला सुरु यो जस्तै महाधिवेशनमा अबको अवस्था हुन्छ नि, कस्तो देखिन्छ यसपछिको अवस्था?
होइन, महाधिवेशनमा अलिकति त्यो सभापतिको हकमा त्यो मैले भनिहालेँ, अरू अरू भाइटल पोस्टरमा अलिअलि प्रतिस्पर्धा हुन्छ, अब त्यसमा ऊ छैन, भएन। अनि अब अहिले नै विस्फोट होला नहोला मैले भन्न सक्दिनँ, होइन? तर विस्फोटको बीजारोपण हुन्छ, अब हेर्दै जाउँ, त्यो नभइदिए हुन्थ्यो भन्ने हो खास चाहिँ। कमसेकम एउटा पार्टी भए पनि, होइन, देशको लार्जेस्ट पार्टी पनि छ, त्यो पार्टीमा कमसेकम प्यानल वाइज नभइदिए हुन्थ्यो,
त्यहाँ दुई ध्रुवमा त डिभाइड भएको देखिन्छ प्रष्टै।
भनी होइन भनौँ न। अनि त्यसपछि
जस्तै यता रवि गुट र यता बालेन गुट हेर्नुहोस् त, अस्ति उहाँ प्रधानमन्त्री बालेन शाहले हाल्नुभयो, 3जना देश बनाउने टोलीको फोटो पनि सार्वजनिक गर्नुभयो। त्यो हिसाबले हेर्ने भने त यता रवि लामिछाने त फेरि देश बिगार्ने जस्तो देखिन्छ नि त।
त्यो भित्रको सुन्नु न, त्यो तपाईँहरूलाई मैले अझै म यसो छु भन्न त यहाँ मसँग मेरो सम्पर्कमा भएका रासोपाका साथीहरू भनौँ न, रासोपाभित्र अब विभिन्न भूमिकामा रहेका व्यक्तिहरू भनौँ होइन, सबै त हुँदैनन् किनभनेदेखि कोही कोही त हुन्छन् नि हाम्रा पनि होइन, जोडिएका हुन्छन् नि। अब उहाँहरूको अनुसार मैले पहिले एकपटक तपाईँहरूसँगै भनेको थिएँ नि, सायद तपाईँसँगै भनेको, तपाईँ त्यही दिन बिहान मलाई फोन गरेर आउनुभएको थियो, जुन दिन जुन राति चाहिँ बालेन र रविको एउटा सहमति भयो भन्ने थियो होइन। बिहान उठिसकेपछि धेरैको फोन आइसकेपछि मैले समय पनि लिएर सायद एराउन्ड 4 बजीतिर कताको छ होइन, अनि त्यसपछि मैले हेरेको पनि छु, हेरेर तपाईँसँग नि कुरा गरेको छु, अनि म अलिकति रिसाएको पनि छु होइन। व्यक्तिगत रूपमा मैले त्यो उनीहरूको राजनीतिलाई समर्थन गरौँला नगरौँला, तर धेरै नेपाली जनताले होइन मन पराएको मान्नु पर्यो नि त होइन। अब धेरै युवा युवतीहरूले चाहिँ अब हामी यो हो भनेर भनिरहेको अवस्था, अनि त्यत्रो चाहिँ जनताले चाहिँ मन पराएको पार्टीले गर्ने व्यवहार त त्यो होइन होइन।
जनताले दुई तिहाईको म्यान्डेट दिएर पठाएको सरकार
महत्त्वपूर्ण निर्णय गर्दाखेरि कमसेकम राम्रो समय पारेर गर्नु परेको थियो भनेर म रिसाएको। राम्रो समय पारेर नगर्दा अनि त्यसबाट हुने चाहिँ क्षति त ती जनतालाई हुन्छ, देशलाई हुन्छ भनेर पो रिसाएको हो त। त्यो पोइन्टमै टेकेर भन्दाखेरि मैले बाहिर जति नै फेर देखाउन खोजे पनि भित्र तुस रहन्छ है, भित्र विद्रोह हुन्छ है, यो देखिएको छ। तर किनभने पहिलो महाधिवेशन भएको हुनाले सकेसम्म, किनभने त्यहाँ पोलिसी मेकरहरू पक्कै छन्, उनीहरूले सकभर त्यो कुरालाई सकेसम्म कोठाभन्दा बाहिर चाहिँ ल्याउन नचाहलान्, चाहँदा चाहँदै पनि अति थोर धेर आए पनि सबै आउन नआउला, यसरी बुझौँ अहिले होइन। रहनलाई त्यो रहन्छ। तपाईँको अब यो हामीले भनौँ न मान्छे समर्थकहरूलाई एउटा निरुत्साह जस्तो हुन्छ, त्यस हुनाले अब यी कुराहरू किन गर्ने भन्ने हो। नभएदेखि त मसँग यहाँ कतिसम्म रिपोर्ट आएको छ भने बालेनलाई भेट्न भनेर रवि चाहिँ क्वार्टर जानुभयो होइन, उहाँ बालुवाटार प्रधानमन्त्री बनेका बालेनले छोरी खेलाएर बसे, रविलाई भेटैदिएनन्, अनि त्यत्तिकै भेट नगरिकन फर्के होइन।
एक दुई घन्टा वेट गरेको नि त्यस्तो समाचार आएको छ नि।
अनि त्यसपछि भनौँ न प्रधान यत्रो पार्टीले यत्रो मेहनत गरेर हरेक कमी कमजोरीहरू ढाकछोप गरेर होइन, तथा नामका आरोपहरूलाई चाहिँ वास्ता नगरेर प्रधानमन्त्री बनाएर उभिएको छ होइन। त्यस्तो प्रधानमन्त्री गएर अब चाहिँ कुन तालमा गएको हुन्छ, चाहिँ संसदमा गएर जे भए त्यही बोलिदिन्छ। अनि फेरि चाहिँ अब होला त्यहाँ व्हिप होला, प्रधानमन्त्रीले बोलेकोमा ताली बजाउनुपर्छ भन्ने नि होला, उहाँ टेबल ठोक्छन्, टेबल ठोक्छन् होइन।
गलत कुरा गर्दा नि टेबल देखिन्छ।
धिक्कार छ तिनका चाहिँ जिन्दगीलाई भनेको छु कि मैले चाहिँ ती सांसदहरूलाई होइन, कुन कुरोमा चाहिँ ताली पड्काउने हो, कुन कुरोमा होइन भन्ने पनि नजान्ने, त्यति समेत ख्याल नभएका व्यक्तिहरू के होइन। तर पनि ती सबै कुराहरूलाई ढाकछोप गरेर ल्याएको। त्यति गर्दा गर्दै पनि अनि फेरि भेट्न जाँदाखेरि पार्टी सभापतिले भेट्न जाँदाखेरि भेट्दिँदैन भनेपछि अनि त्यो बारेमा कति चित्त दुख्यो होला, के सोचेका होलान् त्यहाँ नेताहरूले होइन, त्यो पार्टीका नेताहरूले। यो त सहजै अनुमान गर्न सकिने कुरा हो नि। यतातिर उनीहरूको सहमति हुँदै गर्दाखेरिको त्यो चाहिँ ग्रहको स्थितिले होइन, म रिसाएको छु नि त्यही दिन बिहान होइन।
त्यस रवि लामिछानेको अलिकति मैले तपाईँलाई प्रश्न राख्नै पर्छ। जस्तै रवि लामिछानेको अबको भविष्य, जस्तै उहाँको फौजदारी मुद्दा पनि फिर्ता लगभग धेरै ठाउँमा भइसकेको छ र फेरि अहिले महाधिवेशन चलिरहेको छ। अब यो सबै फौजदारीको मुद्दा फिर्ता भएपछि रवि लामिछाने प्रधानमन्त्री हुने सम्भावना के देख्नुहुन्छ
मेरो त शुभकामना छ।
रवि लामिछानेलाई?
म किन शुभकामना हुनलाई अब फौजदारी आदि इत्यादि के के मुद्दाका कुराहरू छन्, ती कुराहरू अब नेपालको कानुन हेर्नुहोस् है। हुन त त्यो भन्न पाइँदैन है, फेरि भन्न पाइँदैन। अझ यो सरकारले त झन् भन्न पाउँदैन। यसले त विधिको शासन गर्छु भनेर आएको नि, कानुनको शासन ल्याउँछु भनेर आएको हो नि, होइन? एज ए नागरिकको रूपमा एउटा निराशा पर्दा भइसकेपछि अब सामान्य नागरिकहरूले भन्ने कुरा र अलिक जिम्मेवार व्यक्तिहरूले भन्ने कुरामा फरक हुन्छ। तर अब अदालतहरू कसरी चल्छन्, न्यायाधीशहरू कसरी चल्छन्, न्यायको फैसला कसरी हुन्छ भन्ने कुराहरू त हामीले अलिअलि महसुस अन्य अन्य मुद्दाहरूमा नि हेरेका छौँ के। मसँग यहाँ न्यायाधीशहरू आएर रोएका छन्, हेर्नुहोस्, होइन? त्यस हुनाले त्यो एउटा हेर्नु पर्यो, होइन? अब यहाँ चाहिँ सुनपानी छर्केर चाहिँ चोखो बनाउने कुराहरू छन्।
त्यो गृहमन्त्री भर्खर भर्खर थियो।
त्यो पाटोलाई मैले अहिले नहेरेर हेर्नुहोस् है, त्यो पाटो अब किनभने कानुनले जो त्यसो गर्छ भनेदेखि त मैले त मेरो साथीलाई त चाहिँ राम्रो शुभकामना गर्न त पाउँछु नि त,
तपाईँको त निकट फेरि मित्र पनि रवि लामिछाने, कतै उहाँको पक्षमा बोल्नुभयो भनेर।
होइन? होइन। अनि त्यसपछि गएर अर्को कुरा हेर्नुहोस्, यति बेइज्जत चाहिँ हुँदैन के रवि प्रधानमन्त्री हुँदाखेरि
ए बालेन ठाउँमा रवि हुँदाखेरि यति हुँदैन।
यति बेइज्जत बोल्छ त मान्छे त चाहिँ मजाले राम्रै प्रस्तुति गर्न सक्ने क्षमता छ नि त, त्यो त हुन पर्यो नि त।
फेरि तपाईँलाई एउटा प्रश्न चिन्ह यसमा खडा होला नि फेरि, जस्तै आफ्नो साथीको बचाउको लागि ज्योतिषले हरेक उहाँको सबै शक्ति प्रयोग गर्यो भन्ला नि फेरि।
होइन होइन, मैले त्यो साथीको एङ्गलबाट मात्रै होइन के मैले भन्न खोजेको, मैले त्यो अलिकति अभियोगको विषयमा जोडिँदाखेरि चाहिँ मैले अदालततिर लगाएँ, किनभने म त न्यायाधीश होइन नि, म त न्यायविज्ञ त होइन नि। जब खुद अदालतले गर्छ भनेदेखि त त्यहाँ त म खुसी हुन पाउँछु नि त, होइन? तर थाहा छ के फेरि अदालतले के गरिरहेको छ भन्ने कुरा यो मुद्दा मात्र होइन, धेरै हेरेका छौँ। बरु यो पार्टीको जिम्मेवारी के हो भनेदेखि चाहिँ न्यायलाई चाहिँ न्यायकै तरिकाबाट देखाउने के, होइन? कानुन विधि भनेको जुन छ नि, हो यो नेपालमा चाहिँ साँच्चै नै विधिको शासन छ, कानुनको शासन छ, न्यायको नमुना नेपालमा छ भन्ने सन्देश पो दिन पर्ने थियो, तर त्यो भएको छैन, होइन? त एउटा कस्तो भनेदेखि चाहिँ विगतका नेताहरूले चाहिँ अहिलेसम्म लुटे, होइन? हामीले अहिले बल्ल अलिअलि चाहिँ गर्न खोजेका छौँ, होइन? तपाईँहरूले तिनीहरूलाई त लुट्न दिनुभयो, हामीलाई किन दिनुहुन्न, हाम्रो किन विरोध गर्नुहुन्छ भन्न खोज्छन् नि त। अलिअलि त्यस्तो खालको सेन्स आउँछ नि अहिलेका नेताहरूको।
पुरानोले 35 वर्ष के गरेनन्, अब ठ्याक्कै चाहिँ
फेरि हिजोकाले लुटे भनेर आजकाले नि लुट्न पाउनुपर्छ भन्न त पाइँदैन नि, त्यो न्यायको हिसाबले पाइँदैन, तर व्यवहारले चाहिँ उनीहरूको मनोविज्ञान त्यो देखाएको छ भन्न खोजेको त्यो, होइन?
तर त्यस्तो ठ्याक्कै देखियो नि।
नभएदेखि चाहिँ अर्को भनौँ न क्षमताको चाहिँ हेर्ने हो भनेदेखि, सङ्घर्षका कुराहरू हेर्ने हो भनेदेखि पार्टी स्थापना गरेको पनि ती सबै कुरा बिर्स्यौँ है। अहिले मैले अघि नै भनेको चाहिँ विभिन्न पार्टी कसरी चलेका छन् भन्ने कुराहरू, कसरी चाहिँ स्थापना हुन्छन्, कसरी फन्डिङ हुन्छन्, ती कुरा सबै बिर्सेर भन्नुपर्दाखेरि पार्टीको जग्गाले रवि, होइन, बोल्न पनि चाहिँ बोल्न त राम्रै बोल्छ नि त, होइन? बोल्नदेखि त डराउँदैनन् नि त, रवि त बोल्छन् नि त, तयारी गरेर बोल्लान्। अनि यी सबै कुराहरू हेर्दाखेरि चाहिँ तुलनात्मक हिसाबमा त बालेनको तुलनामा त रवि त चाहिँ योग्य ठहरिन्छन् नि त।
जस्तै गुरुले भनिराख्दाखेरि ठ्याक्कै यहाँले सोध्नै पर्ने हुन्छ, जस्तै तपाईँले राजसभा बनाउने रवि लामिछाने भन्नुभयो, त्यहाँ चाहिँ अर्कै पात्र छन् जुन मुकुल ढकाल, उहाँले रवि र बालेन मिल्नुपर्छ भन्दाखेरि उहाँलाई पार्टीबाट निकालियो त्यतिखेर होइन। जस्तै त्यो कहानी त तपाईँले सुन्नुभएको होला, त्यसमा चाहिँ के देख्नुहुन्छ?
मैले अर्को कहानी सुनेको, अर्को मुकुलको त त्यही भिडियो हेरेको हामीले, होइन? मलाई स्वर्णिम र चाहिँ रविले यसो भने मैले त्यो मानिनँ भन्ने कुरा हेरेको।
उहाँ आफ्नो घरबेटीमाथि भन्नुहुन्थ्यो।
अनि बालेनको विषयमा पनि यदि अब त्यो आएको छ भने होला, होइन? त्यहाँनिर चाहिँ यस्तो छ, यो राजनीति पनि अचम्मको छ, होइन? काङ्ग्रेस र माओवादी अथवा एमाले र माओवादी, होइन, कुनै दिन चाहिँ एक पक्षले टाउको मूल्य तोक्ने, अर्को पक्षले काङ्ग्रेस एमाले खोज्दै भेटेको खण्डमा मार्दै हिँडेको पार्टीहरू हो नि त, होइन?
टाउको मूल्य तोक्यो त्यतिखेर हो।
हिँडेका नि पछि मिलेर नि चलाए नि, होइन? सरकार काङ्ग्रेस र माओवादीले नि सरकार चलाए, माओवादी र एमाले त मिलेर एकीकरण पनि भएको थियो त्यही अदालतले, होइन? अब त्यो कहाँ कुन कानुनको कुन धारामा लेखेको छ मलाई थाहा छैन, हेर्नुहोस् है, मिल्न पाउँदैन भनेर छुट्याइदिने के, औँजो बन्डा गरिदिने, त्यो चाहिँ मैले अहिलेसम्म त्यो देखाएको छैन होइन।
जस्तै सिद्धान्त नमिल्ने पार्टी एमाले र काङ्ग्रेस पनि त मिले,
अब के हो त्यो होइन, अब त्यो बडो म पनि त्यसलाई हेर्दा अचम्म लाग्छ के होइन। मुद्दा अर्को छ, काम अर्को छ के, त्यस्तो पनि अदालतले गर्यो। अनि त्यसरी पनि पार्टीहरूले चले। त्यस हुनाले अब हिजोको दिनमा होला मुकुलले भने जस्तै बालेन र रवि बिचको कुनै त्यस्तो नमिल्ने कुनै उ थियो होला होइन, नजिक नभएको कुनै विषयवस्तु थियो होला, तर मुकुलले त्यसलाई चाहिँ होइन नजिक ल्याम भन्ने थियो होला।
सम्बन्ध खोज्दाखेरि
त्यस्तो कुनै इगो भएको कारणले गर्दाखेरि ए त बालेनतिर गइस् भनेर किक आउट गरेको हुनसक्छ है। तपाईँको चाहिँ प्रचण्डले हिजो माओवादी युद्ध लडेका व्यक्तिहरू होइन कसैको घरमा गएर चाहिँ खाना खाएको फोटो पोस्ट गरेको भरमा त्यो नेतासँग टाढिएको रिपोर्ट छ क्या मलाई मथिम होइन। आफ्नै चेलो भनौँ, आफ्नै पार्टीको चाहिँ पदाधिकारी अथवा सदस्य भनौँ, बाहिर वही जाने क्रममा अब कता घुम्न जाने क्रममा चाहिँ अर्को पार्टीको चाहिँ घरमा गएर होइन, अनि त्यसपछि अथवा आफ्नो घरमा अर्को पार्टीकोलाई ल्याएर होला है के छ त्यहाँ, अनि त्यसपछि गएर यसो फोटो पोस्ट गरिसकेपछि ए मेरो कामरेड त फल्लो अर्को पार्टीको उसमा पो नसँग पो नजिक भएछ भनेर अनि उसलाई किक आउट गरेको
पार्टीसँग त्यही अवस्था हो यस्तो।
है। यस्तो पनि थियो। यति निकृष्ट, यति सङ्कीर्ण हुँदो रहेछन् नेताहरू भन्ने कुराहरू अन्य पार्टीहरूमा छताछुल्लो छ है। त्यो यी नेताहरूले त एक किसिमले भन्ने हो भने नेपाल र नेपालीको भविष्य बर्बाद गरेका छन् के, यिनीहरूको सङ्कीर्ण मानसिकताले त्यस्तो भएको छ। अनि त्यस्तै थियो होला, तर पछि के भइदियो भन्नु होला भनेदेखि तिमीहरू मिलेनौ भनेदेखि सुदनकै चाहिँ भिडियो हेर्नुहोस् न, अहिलेका गृहमन्त्री छन् नि त, तिमीहरू मिलेनौ भने कोठाबाट बाहिर निस्किन पाउनु भनिदिएपछि अर्काले औलो ठहराइदिएपछि अनि त्यसपछि
तर कुलमान त बाहिर पनि भयो फेरि चुकुला कोठाबाट,
तर होइन कुलमान सुरुकोमा कुलमान होइन, कुलमान पछि हो नि जोडिएको होइन, त्यो भयो। अनि फेरि कुलमानको नियत र अरूको नियतमा फरक रहेछ नि त। कुलमानको नियत चाहिँ होला अब चाहिँ देशको बनाउने नियत थियो होला। अनि यहाँ चाहिँ मैले अघि नै जुन पृष्ठभूमि बाँधेँ, पार्टीहरू यसरी सञ्चालित हुन्छन् यो आदि इत्यादि भनेर यसरी फन्डिङ हुन्छ, अनि त्यसरी सञ्चालित भइरहेका ठाउँमा कुलमान कसरी अटाउँछन् त नि? यो पनि त हो नि, यसरी पनि त हेर्न पर्यो होइन।
त्यो योजनामा उहाँको नमिलेको
हो यस्तो हुन्छ होइन। अब धेरै अब बुझ्नुहुन्छ दर्शक महानुभावहरूले, धेरै चाहिँ नभनौँ, किनभने उहाँहरूले आस्था राखेको, उहाँहरूले भोट दिएको पार्टीको चाहिँ सकेसम्म राम्रो गरोस् है, चलाओस् होइन भन्ने कामना गर्ने हो।
5 वर्ष राम्रोसँग चलाओस्।
तर यस्ता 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 कारणले यी घात चाहिँ महिनामा महाधिवेशन गर्ने, घात महिनामा चुनाव गर्ने लगायतका जुन खालका चाहिँ सिम्टमहरू देखिएका छन् नि, त्यो सिम्टमले चाहिँ स्योर देखाएन के
जस्तै यो जस्तै अब भन्ने नै हो भने जस्तै शालिग्राम पुडासैनीले आत्महत्या गर्नुभन्दा अगाडि रवि दललाई पैसाले पोल्छ भनेर त्यसरी गएको भिडियो त्यतिखेर सार्वजनिक सञ्चारमा भाइरल पनि भयो होइन। जस्तै त्यसले रवि लामिछानेलाई जस्तै पाप लाग्ने अवस्था कतिको देखिन्छ?
होइन नि। साँच्चै नै उसको हात छ भने, रविको हात छ भने त पाप त लाग्छ नि, लाग्छ पाप।
जो मर्न लागेको मान्छे झुक्काएको होला त,
पाप त हेर्नुहोस्, हामीले त धेरै त्यस्तै त्यस्तै केसहरू परिरहेका हुन्छन्, दुःख कष्ट पाएका विभिन्न ठाउँ भएका मान्छेहरूसँग हाम्रो बढी भेटघाट हुन्छ, हेरिएका हुन्छौँ, तत्त व्यक्तिहरूको चाहिँ सबै एक्टिभिटिजहरू बुझिरहेका हुन्छौँ, गतिविधिहरू बुझिरहेका हुन्छौँ होइन। पाप त धुरीबाट कराउँछ, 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 हेर्नुहोस् कराउँछ।
ढिलो चाँडो पाप चाहिँ धुरीमा कराउँछ।
यो जति पनि घुस चल्ने, चाप्लुसी चल्ने, या वा चल्ने भनेको यही मानिसहरूमा मात्रै हो, मर्त्यलोकमा मात्रै हो होइन। दैवको विधानमा त त्यो चल्दैन
पापको घडा चाहिँ भरियो भने
होइन। त्यो कतिपय कुराहरू आजको भोलि पनि हुन्छ।
तर यो कलियुगमा त राम्रो काम गर्यो भने
हेर्नुहोस् न, हेर्नु न अहिलेका यी नेता, अब भनौँ न हिजोका दिनमा माओवादी, एमाले, काङ्ग्रेस, यिनीहरू त सबै पार्टी एकपटक लार्जेस्ट पार्टी बने नि यिनीहरू, होइन? राम्रो चाहिँ काम गर्न खोजेको भए राम्रो गर्न सक्ने पहुँचमा पुगे नि, तर नगर्दाखेरि, होइन, देशप्रति घात गर्दाखेरि, होइन, जनताप्रति घात गर्दाखेरि अनि पतन भयो त।
जस्तै यो कलियुगमा चाहिँ राम्रो गर्यो भने लङ लास्टिङ टिक्दैन, जसले चाहिँ कुकर्म गर्छ उसको फलिफाप हुन्छ भन्छ नि, के हो खासै हो?
होइन, मैले त्यही उदाहरण दिएको। हेर्नुहोस्, सुरुमा त पाप कर्म गर्नेहरू पनि त हाइलाइट त भए त। अब तपाईँलाई अन्यथा नमान्नु होला, दर्शकहरूले अन्यथा नमान्नु होला, देश खरानी बनाएर पनि त विजय भइदो रहेछ त,
त्यही त कुकर्मको कुरा मैले गरेँ जोडेँ नि।
होइन, भइदो रहेछ त। त्यही भएर मैले त चाहिँ यो अहिलेको चाहिँ मेला भनेको यो देश जलाएर खरानी बेच्नेहरूको मेला हो भनेर भनेको छु नि त।